श्रम मन्त्रालयले ऐन र कानुनको आधारमा चाहिँ नि वैदेशिक रोजगारमा जाने मानिसको श्रम स्वास्थ्य परीक्षण गर्नको निम्ति कानुनले व्यवस्था गरेको संस्था श्रम मन्त्रालयले दर्ता गर्छ। जबकि स्वास्थ्य मन्त्रालय स्वास्थ्य सम्बन्धी स्वास्थ्य मन्त्रालय हेर्ने हो नि त, त्यो श्रम मन्त्रालयले दर्ता गर्छ। त्यो स्क्रिनिङ चाहिँ त्यहाँकै स्वास्थ्य संस्था के भन्छन् त्यहाँ। अनि किन गर्छ भने भोलि वैदेशिक रोजगारीमा जाने मानिसको स्वास्थ्यमा कुनै समस्या पर्यो या त्यो संस्थाले चाहिँ उसले जाँच गरेर त्यो भोलि फर्केर आउनुपर्ने अवस्था भने त्यो संस्था रेस्पोन्सिबल हुन्छ, उसलाई कारवाही गर्ने अधिकार श्रम मन्त्रालय हुन्छ, उसलाई बन्द गर्ने अधिकार श्रम मन्त्रालय हुन्छ। तर अब यहाँ चाहिँ कैयौँ चाहिँ के भन्छ नि ठुल्ठुलो अस्पतालले चाहिँ यो काम गरिरहेका छन्। त भोलि त्यहाँ बदमासी भयो भने त्यो श्रम मन्त्रालयले कहाँबाट त्यसलाई कारवाही गर्न सकिन्छ त्यहाँ? यो सबै ज्यादा के अरे बेथिति र बेकायदाको बारेमा हामीले यहाँ अध्ययन गरेका छौँ। यो सबै कुरा राम्रो हिसाबले आएको छ। त्यसैले डेप्ट ट्यापको बारेमा पनि अहिले म भन्दै थिएँ, त्यहाँनिर रोजगारदाताले दुई किसिमको चाहिँ रिक्रुटमेन्ट हुन्छ। विशेष गरी ट्रेड युनियनका साथीहरूले मैले त्यही भन्न खोजिरहेको छु। आइएलओ यहाँ हुनुहुन्छ, आइएलओको प्रतिनिधि हुनुहुन्छ, आइएमको प्रतिनिधि हुनुहुन्छ। आखिर के छ त नेपाल सरकारले गर्ने बाइल्याटरल एग्रिमेन्टमा हामीले के भने एथिकल रिक्रुटमेन्ट, हिजो पनि कुरा भएको थियो, एथिकल रिक्रुटमेन्ट उहाँले राख्नु भएको थियो। एथिकल रिक्रुटमेन्ट र चाहिँ त्यहाँबाट चाहिँ नि employer based, employer payment based चाहिँ त्यहाँ चाहिँ नि रोजगारदाताको हिसाबमा हाम्रो प्रयास रहन्छ। मैले अस्ति भर्खर स्पेनमा एउटा चाहिँ त्यहाँ चाहिँ नि ग्लोबल कन्फरेन्समा भाग लिएर आएँ। नर्थ र साउथको बारेमा चाहिँ त्यहाँ कुरा उठ्यो र मैले त्यही भनेको थिएँ, तिम्रो मुलुकमा आएर चाहिँ त्यहाँबाट डेभलप कन्ट्रीमा अथवा डेभलपिङ कन्ट्रीमा हाम्रा मानिसहरू आएर श्रमिकहरू आएर पसिना बगाइरहेका छन्, तिम्रो निम्ति आएर काम गरिरहेका छन्, तिम्रो इकोनोमी बलियो बनाइरहेका छन्, तिम्रो डेभलपमेन्टलाई चाहिँ जोड गरिरहेका छन्। अनि हाम्रा मान्छेले हाम्रो के अरे पैसा तिरेर आउनुपर्ने, आउने मजदुर त कमसेकम तिम्रो चाहिँ सहयोग गरिदिनु पर्यो।